परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, सम्पूर्ण कुरा सृष्टि गर्नुहुने परमेश्वर, हाम्रा परमेश्वर, अरूहरूका परमेश्वर, सबका मालिक हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रीष्ट बाहेक कसैद्वारा पनि स्वर्गमा जान कोही पनि सक्दैन। त्यस कारणले हामी उहाँ प्रभु येशू ख्रीष्टको नाममा जम्मा हुनलाई यति आनन्द छ, यति शान्ति आउँदछ प्रभु येशू ख्रीष्टको नाममा। त्यसैले उहाँकै नाउँमा तपाईँहरू सबैजना जो जो जुमबाट जोइन हुनुभएको छ, जतिजना फेसबुक लाइभबाट हुनुहुन्छ, जतिजना युट्युबबाट हामीलाई सुन्दै हुनुहुन्छ, यहाँहरू प्रियजनहरू सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई जय मसीह। प्रियजनहरू, आज विशेष कारणले आज मेरो समय नभए तापनि मलाई परमेश्वरले बोल्ने मौका दिनुभएको छ। हालेलुया। अनि परमेश्वरको वचन बोल्न पाउनु, 24 घण्टा परमेश्वरको वचन बोल्न सक्नु, बोल्न पाउनु, यो एउटा मेरो जीवनको सबैभन्दा ठुलो भाग्य हो। प्रियजनहरू, त्यस कारणले गर्दा आज यो समय फेरि पनि मैले सदुपयोग गर्न लागेको छु परमेश्वरको वचन बोलेर। आज प्रियजनहरू, परमेश्वरको वचन हामी बोल्दछौँ कहाँबाट? त सिस्टमेटिक थियोलोजीबाट। प्रियजनहरू, आज हामी सिस्टमेटिक थियोलोजीको हामीले 1 च्याप्टरदेखि 13 च्याप्टरसम्म सकिसकेका छौँ र चाहिँ अब आज हामी हेर्नेछौँ 14औं च्याप्टरमा। 14औं च्याप्टरमा हेर्नेछौँ। 14औं च्याप्टरमा परमेश्वरले आजको वचनबाट तपाईँलाई र मलाई के कुरा सिकाउँदै हुनुहुन्छ आज हामी हेर्नेछौँ। मलाई विश्वास छ तपाईँहरू रेडी हुनुहुन्छ। तपाईँहरूले सबै मन, सबै विचार, सम्पूर्ण कुरा वचनमा नै ध्यान दिनुहुन्छ भन्ने म आशा गर्दछु। त्यसकारण प्रियजन, आज हामी हेर्नेछौँ सिस्टमेटिक थियोलोजीको अध्याय 14। अध्याय 14 आजको भाग रहेको छ 103। प्रियजनहरू, यसको मतलब सिस्टमेटिक थियोलोजीबाट 102 घन्टासम्मको कोर्स हामीले दिइसकेका छौँ। आज 103औं घन्टामा हामी परेका छौँ। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ परमेश्वर तीन व्यक्तित्वहरूमा, अर्थात् परमेश्वरको त्रिएकत्व, परमेश्वरको त्रिएकत्व भनेको God in three persons, the Trinity भनेर भन्दछ। यसैको बारेमा हामी आजदेखि कुराकानी गर्नेछौँ। कतिपय मानिसहरूले भन्छ, तपाईँ के विश्वास गर्नुहुन्छ भन्दाखेरि सुन्नुहोस्, तपाईँ के विश्वास गर्नुहुन्छ भने म विश्वास गर्छु पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर विश्वास गर्छु भन्छ। सुन्नुहोस् है, मेरो औँला हेर्नुहोस्। तपाईँ के विश्वास गर्नुहुन्छ भन्दा म पिता विश्वास गर्छु, पुत्र विश्वास गर्छु, पवित्र आत्मा विश्वास गर्छु अनि त्रिएक परमेश्वर विश्वास गर्छु भन्दा चारवटा औँला देखाउने गर्छन्, चारवटा परमेश्वर विश्वास गरेका। त्यस कारणले गर्दा प्रियजनहरू, यो चारवटा परमेश्वर होइन। एकजनाले के भन्दा भनेदेखि एकजना पास्टरले एकजना दिदीको घरमा चिया खान आउँदा अनि बाहिरबाट भन्नुभएछ, पास्टर एल्डर्नी दिदी म बाहिर आएको छु। अब एल्डर्नी दिदी भित्र एक्लै छ, सरासर जान पनि भएन पास्टर। अनि त्यसपछि एल्डर्नी दिदीले भित्रबाट सब्जी पकाउँदै बिहान बिहानको समयमा बच्चालाई स्कुल पठाउने बेलामा सब्जी पकाउँदै भित्रैबाट भन्नुभएछ, पास्टरको स्वर सुनेर, ल पास्टर बाबु भित्र आउनुहोस् त भन्नु भएन, किनभने एल्डर्नी आमा भित्र एक्लै हुनुहुन्थ्यो। कस्तो राम्रो। अनि त्यसै भित्रैबाट पास्टर एल्डर्नी आमा भन्नु होला, पास्टर बाबु तपाईँ त्यहीँ बाहिरको कुर्सीमा बस्दै गर्नुहोस्, म बच्चाहरूलाई खाना पकाउँदैछु, अब म एकैछिनमा तपाईँको लागि चिया बनाएर ल्याउनेवाला छु, भन्नुहोस् तपाईँलाई म चिया लिएर आउँछु, कतिजना हुनुहुन्छ तपाईँहरू त्यहाँ बाहिर भएर सोद्धाखेरि त पास्टरज्यूले भन्नुभएछ, हामी चारजना छौँ, हामी चारजना छौँ, तर उहाँहरू तिनजना चिया नपिउने, अरे म मात्रै चिया पिउँछु। अनि त्यसपछि पास्टरले बाहिरबाट कराउनु भयो। अनि त्यसपछि भित्र एल्डर्नी दिदीले बुझ्नुभयो, ए चारजना मान्छे आएका रहेछन्, पास्टरसँग तिनजना साथी आएका रहेछन्, तिनजनाले चाहिँ चिया किन नपिउने हो कुन्नी, न बिस्कुट पो खाने हुन् कि, न के पो गर्ने हुन् कि, न पानी मात्रै हो कि। अनि प्रियजनहरू, उहाँले एक कप चिया बोकेर बाहिर जानुभएछ अनि एक्लै पास्टरलाई देख्नुभएछ। अनि त्यसपछि भन्नुभएछ, एल्डर्नी दिदीले भन्नुभएछ, पास्टर बाबु खै त तपाईँले भनेको अरू तिनजना, तपाईँले त चारजना भन्नुहुन्थ्यो, कता गयो उनीहरू, सहिले सहिले गए कि कता जानुभयो उहाँहरू? त्यसपछि पास्टर बाबुले भन्नुभएछ, हे तेरिका, एल्डर्नी दिदी भएर पनि कस्तो त्यति कुरा पनि नबुझेको हो, अनि के हो के भन्नु न भन्दाखेरि चाहिँ उहाँले व्याख्या गरेर भन्नुभएछ, मसँग आउने पिता एकजना, पुत्र दुईजना, पवित्र आत्मा तिनजना, मैले समेत गरेर चारजना आएका छौँ, उहाँहरू चाहिँ चिया नपिउने भनेर भन्नुभयो, म एक्लै बसेको छु, त्यसै कारण म एक्लै पिउँछु।
अनि उहाँले भन्नुभयो, सुसमाचारको दौरानमा हामी एउटा पहाडी जिल्लामा जाँदाखेरि त्यो एल्डरनी दिदी पनि हाम्रो साथमा जाने मौका पाउनु भएको थियो, यानि कि हामीले उहाँसँग जाने मौका पाएका थियौँ। अनि भन्नुभएको थियो, पास्टर बाबु एउटा कुरा सोधौँ है, अनि यस्तो यस्तो कुरा भएको छ, त्यसको मैले हाम्रो पास्टरको अर्थै बुझिनँ त्यो बेलामा, ए भने एक कप चिया खाएर त जानुभयो, तर त्यसको के भन्नुभएको हाम्रो पास्टरले? हाम्रो पास्टर त एकदम चाहिँ के भने जिल्लाकै राम्रै पास्टर हो, उहाँले भनेको अर्थ बुझिनँ, एल्डरी भएर अर्थ बुझिनँ भन्दाखेरि पनि लाज मर्दो, अहिले तपाईँ त मेरो भाइ जस्तो हुनुभएको छ भन्नु। अनि मैले भने, दिदी तपाईँलाई स्वर्गको ढोकामा तपाईँ जान खोज्नु भएको रहेछ, स्वर्गको ढोकामा जुन जान खोज्नु भएको छ त्यसलाई बन्द गरेर नर्कको ढोका खतराको खोलिदिएको रहेछ। अब यो के भनेको प्रियजनहरू, भन्नुको मतलब के भने प्रियजनहरू, हामीले पिता एकजना, पुत्र दुईजना, पवित्र आत्मा तीनजना र म चारजना भन्यो भने हामी के हुन्छौँ त भन्दाखेरि एकभन्दा बढी ईश्वर पूजा गर्ने व्यक्ति जस्तै हुन्छौँ। हाम्रो पूर्व जन्ममा हामीले जे गरेका थियौँ त्यही। मैले पनि पूर्व जन्ममा धेरै देवता देवी देवताहरू पूजा गरेको थिएँ, त्यस्तै मुख्यतः तिनटै छन्, त्यसपछि अब आएर 33 कोटी छन्। अनि एउटा दुईटा पूजा गर्नुको मतलब तिनटा पनि ठिक छ, तिनटा गर्नुको मतलब चारवटा पनि ठिक छ, चारवटा गर्नुको मतलब 33,000 पनि नो प्रब्लम। त्यसै चाहिँ यदि त्यस्तै कारणले स्वर्ग जाने हो भने क्रिस्चियन हुनु चाहिँ किन पर्यो? त्यसकारण प्रियजन हामीले बुझ्नुपर्नेछ यो त्रिएकत्व भनेको के हो भन्ने कुरा राम्रोसँग हामीले बुझ्न सकेन भने हाम्रो विश्वास गर्दा गर्दै के हुनेछ त भन्दाखेरि हामीहरू, मैले चाहिँ पिता पुत्र पवित्र आत्मा र त्रि-एक परमेश्वरमा विश्वास गर्छु भनेर चारवटा अमला देखाउँदा देखाउँदै हाम्रो नर्क जाने ढोका खोर्लक्क खोलिसकेको हुन्छ। त्यसैले गर्दा बुझ्नुपर्छ पिता पुत्र पवित्र आत्मा अनि अथवा त्रिएकत्व भनेको के हो भनेर प्रियजनहरू। त्यसकारण म विश्वास छ you are ready to listen us, तपाईँहरू एकदम तयारी हुनुहुन्छ सुन्नको लागि प्रियजनहरू। त्यसै कारण म तपाईँहरूलाई भन्ने गर्छु सिस्टमेटिक थियोलोजीबाट, जो चाहिँ विश्वविख्यात अन्तर्राष्ट्रिय स्तरको लेखक वेब एन्ड ग्रुदेन लेखेको पुस्तकबाट तपाईँहरूलाई म बताउन गइराखेको छु। ध्यान दिएर तपाईँहरूले सुन्नुहोला, म एकदम विनम्र बिन्ती गर्दछु। परमेश्वर यहाँ भनिएको छ, परमेश्वर तीन व्यक्तिहरू भएर पनि कसरी एउटै परमेश्वर हुन सक्नुहुन्छ त? अब प्रश्न उठ्यो, परमेश्वर तीन व्यक्तित्वमा तीन व्यक्ति भएर पनि कसरी एउटै परमेश्वर हुन सक्नुहुन्छ? तपाईँलाई त्यस्तो केही लाग्छ भने, यसको उत्तर आउँछ भने तपाईँले अहिले मलाई च्याट गर्दै बस्नुहोला र म अगाडि बढ्नेछु। प्रियजनहरू, हामीले अगाडि कति 13 अध्यायसम्म, 11, 12, 13 अध्यायसम्म हामीले के हेरेका छौँ त भन्दा परमेश्वरका अनेक गुणहरूको बारेमा हामीले छलफल गरेका छौँ। परमेश्वरका गुणहरू दुई प्रकारका हुन्छन्। तपाईँलाई सम्झनाको रूपमा म फेरि पनि भन्दछु, परमेश्वरका गुणहरू जम्मा दुई प्रकारका हुन्छन्, एउटा कथनीय गुण, अर्को अकथनीय गुण। एउटालाई के भन्छ भने कम्युनिकेबल एट्रिब्युट्स, अर्कोलाई इनकम्युनिकेबल एट्रिब्युट्स भन्छ। अब कथनीय एट्रिब्युट भनेको के हो त भन्दाखेरि प्रियजनहरू, परमेश्वरका यस्ता स्वभाव अथवा गुणहरू छन् जुन हामी मानिसहरूलाई उहाँले दिन चाहनुहुन्छ, त्यसलाई कम्युनिकेबल एट्रिब्युट्स भनिन्छ। तर त्यस्ता गुणहरू पनि छन् परमेश्वरका जुन गुणहरू परमेश्वरले हामी मानिसहरूलाई दिन चाहनुहुन्न, त्यस्तालाई भन्छ इनकम्युनिकेबल एट्रिब्युट्स। जस्तो कि इनकम्युनिकेबल एट्रिब्युट्स जो परमेश्वरले हामीलाई दिन चाहनुहुन्न अभ्यास गर्नको लागि, त्यो के हो? सर्वव्यापिता। सर्वव्यापिता परमेश्वरले हामीलाई दिने हो भने हामीलाई भिसा लाउनै पर्दैन। आज अमेरिका, भोलि बेलायत, पर्सि कोरिया, केही भिसा लाउनु पर्दैन। यहाँ छ त त्यहाँ छैन, त्यहाँ छ त त्यहाँ छैन, अथवा यहाँ छ त्यहाँ पनि छ, त्यहाँ छ त्यहाँ पनि छ। सर्वव्यापिता परमेश्वरले हामीलाई दिनुहुन्न। त्यसकारण हामी एक ठाउँमा छौँ त ती छौँ, हामी त्यसलाई के छौँ त भन्दा सीमितमा छौँ। त्यस्तै सर्वज्ञानी, सर्वज्ञानी भने हामी कोही पनि मान्छे सबैभन्दा जान्ने हुन सक्दैनौँ, त्यो परमेश्वर मात्र हुनुहुन्छ, किनभने परमेश्वरले त्यो गुण हामीलाई दिन चाहनुहुन्न। त्यो एउटा उदाहरणको रूपमा भने तपाईँले अगाडि नै हेर्नुहोला। अब हामी हेरौँ कम्युनिकेबल एट्रिब्युट्स भनेको कथनीय स्वभाव, परमेश्वरका कथनीय चरित्रहरू जो छ, जस्तो कि उदाहरणको लागि परमेश्वरका चरित्र प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ। त्यसैले गर्दा परमेश्वरले भन्नुहुन्छ मैले कसरी प्रेम गरेको छु, अगापे, अगापे प्रेम गरेको छु, निष्पक्ष प्रेम गरेको छु, निस्वार्थ प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई निस्वार्थ प्रेम गर। त्यसैले तपाईँहरूलाई अस्ति हेटौँडाको सेमिनारमा पनि मैले भने, तपाईँहरूलाई कसैलाई कुनैलाई पनि मैले पक्षपात गरेको छु, त्यस्तै गरिकन मैले कसैलाई भेदभाव गरेको छु।
अनि कसको यो प्रभुको सेवा गर्ने कुराहरूमा मैले कुनै पनि प्रकारको स्वार्थ राखेको छु भन्ने तपाईँले अहिलेसम्म मसँग सङ्गति गरेको वर्षौँ भइसकेको छ, तपाईँलाई त्यस्तो लाग्छ भने नजोडिनुहोस् मसँग, त्याग दिनुहोस् मलाई, होइन भने जोडिनुहोस्। मैले भनेको थिएँ प्रियजन हो, यो किन भनेको बिब्लिकल्ली छ। तपाईँले पनि आफ्नो चर्चमा भन्नुहोस्, अम्लो देखाएर भन्नुहोस्, मैले कसैलाई भेदभाव गरेको छु, स्वार्थ राखेको छु, यो चर्चमा सेवा गर्नेमा पनि मेरो स्वार्थ छ आदि इत्यादि छ भने मलाई तपाईँले श्राप दिनुहोस्, होइन भने मण्डलीमा निरन्तर आउनुहोस् भनेर भन्नुपर्दछ प्रियजन। यो किन त भन्दाखेरि I am also exercising the love like Jesus did for you. अथवा परमेश्वरले तपाईँ हामीलाई कसरी प्रेम गर्नुभयो त्यस्तै त्यस्तै प्रकारको प्रेम, निस्वार्थ प्रेम, अगापे प्रेम आज म पनि त्यो अभ्यास गर्ने कोसिसमा छु भनेर भनेको प्रियजनहरू, च्यालेन्ज गरेको आफूले आफैलाई नै प्रियजनहरू। त्यसकारण तपाईँ हामीले पनि के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरका जुन प्रेम छन् त्यो परमेश्वरको प्रेम हामीलाई दिन चाहनुहुन्छ। तिमीहरूले पनि मैले जस्तै प्रेम गर, तिमीहरूले पनि मैले जस्तै म परमेश्वरलाई, तिमीहरूको आफ्नो परमेश्वरलाई प्रेम गर, सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर भनेको के हो? हालेलुया, हालेलुया भनेको के हो प्रियजन? कस्तो शब्द छ भने तपाईँलाई मैले यसको अर्थ बताइसकेको छु। हालेलुया दुईटा चिजले बनेको छ, एउटा हलाल प्लस यावे, हलाल प्लस यावे, हलाल टु यावे, हलाल ओ यावे भनेर भन्न सकिन्छ। हलाल भनेको के हो रहेछ त भन्दाखेरि प्रियजनहरू, त्यो के सारा आफ्नो बलिदान गर्ने। के हो त्यो बलिदान भनेको? त्यो बलिदान भनेको के हो त भन्दाखेरि हाम्रो कतिपय अवस्थामा हाम्रो हिन्दू साथीहरूले गर्ने जुन बलिदान छ, पुजारीहरूले गर्ने बलिदान छ, धामी झाँक्रीहरूले लिने बलिदान छ, त्यो सबै त्यसमा मिल्न जान्छ कतिपय कुराहरू। तपाईँलाई म यो कुरा रहस्यको कुरा भनिदिन्छु जो कुरा तपाईँलाई थाहा छ। बलिदान भन्ने बित्तिकै के हुन्छ? देउतालाई कुनै चिज चढायो भने के चढाउनु पर्छ? टाउको। टाउको चढाउनु भनेको के हो? Centre of the body. टाउको चढाउनु भनेको के हो त? सम्पूर्ण सेन्टर। दिमागमा के छ? सेन्टर, केन्द्रबिन्दु। केन्द्रबिन्दु भनेको के हो? सम्पूर्ण सोच्ने कुराहरू। यसको सङ्केत के हो त भन्दा तिम्रो सम्पूर्ण सोचाइहरू परमेश्वरमा चढाऊ। हालेलुयामा के हुन्छ? हलालमा के हुन्छ अरे? टाउको चढाउनु, अथवा टाउको पनि निकालेर गिदी मात्रै चढाए पनि हुन्छ। गिदी भनेको दिमाग, दिमाग भनेको सोच्न सक्ने शक्ति। सम्पूर्ण कुराहरू परमेश्वरको बारेमा सोच, सम्पूर्ण कुराहरू परमेश्वरले जस्तै सोच। अथवा मैले मेरो दिमाग, मेरो टाउको, मेरो गिदी परमेश्वरमै चढाएको छु भन्नुको मतलब म अब परमेश्वरकै वचनहरू बोल्छु, परमेश्वरकै वचनहरू सोच्छु, परमेश्वरकै वचनहरू विचार गर्छु, परमेश्वरले जस्तै विचार गर्छु। दिमाग चढाऊ। त्यसपछि के चढाउने? मुटु। मुटु चढाउनु भनेको मतलब के हो त? मेरो चाहिँ के भनेदेखि आत्मा चढाउने, मेरो चाहिँ प्राण चढाउने। त्यसपछि कलेजो, कलेजो चढाउने भनेको के हो? मेरो स्ट्रेन्थ, बडी स्ट्रेन्थ, शक्ति चढाउने। त्यस्तै गरी फोक्सो चढाउने। फोक्सो चढाउने भनेको जति पनि फोक्सोबाट निस्किने स्वरहरू छ, स्वर आवाजहरू छ, त्यो सबै आवाज परमेश्वरकै लागि मात्रै बोल्छु, परमेश्वरलाई खुसी पार्ने प्रकारले बोल्छु, शैतानलाई खुसी पार्ने प्रकारले बोल्दिनँ भनेर त्यो चाहिँ चढाएको परमेश्वरमा। मेरो बुवाले केरा चढाउनु भएको थियो, सुन्नुहोस् है, अहिले याद आयो, मेरो बुवाले केरा चढाउनु भएको थियो। कस्तो मेरो बुवा त पण्डित हो नि, हेर्नुहोस् है कस्तो अर्थ खुल्यो अहिले। ल, मेरो बुवाले भगवान्लाई केरा चढाउनु भएको थियो पण्डित भएर, अनि भन्नुहुन्थ्यो, अनि मेरो बुवाले अरू त खानुहुन्थ्यो, केरा चाहिँ खानुहुन्न थियो। किन नखाएको बा भनेर सोद्धाखेरि मैले चढाइसकेको छु, चढाएको त हामी खान्छौँ त, भगवान्लाई चढाएको प्रसाद त खाइरहेछौँ, तपाईँले किन नचढाएको? तिमीहरूले चढाएको खानु र मैले चढाउनु फरक छ। अनि त्यो बेलामा भनेको के हो त, हामी केटाकेटी थियौँ, बुझ्दैनौँ, अहिले बुझेँ है मैले प्रियजनहरू। मेरो बाले केरा चढाउनु भएको छ, केरा खानुहुन्न। भन्नुको मतलब के हो त भन्दा परमेश्वरलाई जो चढाइएको छ बलिदान, त्यो म फिर्ता लिन्न। तर हामी क्रिस्चियनहरू के भन्छौँ भनेदेखि परमेश्वरको नाममा, परमेश्वरमा के गर्छौँ भने वचन बोल्छौँ, फेरि पनि दिमागले शैतानी कुरा सोच्छौँ। जे कुरा परमेश्वरमा चढाइएको छ त्यो कुरा किन फिर्ता लिनु? त्यो कुरा फिर्ता लिने हो भने किन चढाउनु? तपाईँले पूर्व जन्ममा हुँदाखेरि कुनै ठाउँ मन्दिरमा गएर पैसा चढाउनु भयो, अनि त्यो पनि बोकेर हिँड्नु भएको छ र कहिले? तपाईँले चाहिँ केही चढाउनु भयो त्यो बोकेर हिँड्नु भएको छ र कहिले? तर लान्छन्, फुलपाती लान्छन्, अक्षताहरू लान्छन्, त्यो पनि चढाउँछन् ओर्छन्, फर्काएर लान्छन्। अनि कतिपय मानिसले आफूले चढाउँछन् तर आफूले चढाएको फिर्ता कसरी लानु भनेर अर्काले चढाएको लान्छन्। प्रियजनहरू, यस्ता कुराहरू हामी हेर्छौँ भनेदेखि प्रियजनहरू, हामीहरूलाई परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि प्रेम गर्न भन्नुभएको छ।
यो मैले कुन प्रसङ्गमा भन्दैछु भने हालेलुया, हलाल अथवा के भने हाम्रो हृदय, हाम्रो मुटु, हाम्रो कलेजो, हाम्रो चाहिँ दिमाग, हाम्रो फोक्सो भनेको स्वर, सम्पूर्ण कुरा परमेश्वरमा चढाउनु। रोमी 12:1 र 2 भनेको जस्तो सम्पूर्ण कुरा चढाउनुलाई के हो त भन्दाखेरि जिउँदो बलि भन्छ। हो त जिउँदो बलि चढाउने मान्छेले हलाल गरेको हुन्छ। अनि त्यो हलाल चाहिँ कसलाई गरेको हुन्छ त भन्दा यावेलाई गरेको हुन्छ। यावे भनेको के हो त भन्दा युड हे वा हे भनेर तपाईँलाई मैले भनिसकेको छु। कतिजनालाई अर्थ बुझ्नु भएको छैन भने योभन्दा अगाडिका कुराहरू हेर्नुहोस्। तपाईँले चढाउनु हुनेछ कसलाई त हलाल प्लस यावेलाई चढाउँदै हुनुहुन्छ भनेपछि चढाएको कुरा फिर्ता लिन्छौँ भने हामी कति शैतानिक हो त प्रियजन। त्यस कारणले गर्दाखेरि हामीले चढाएको कुराहरू जे छ परमेश्वरमा प्रेमका साथ चढाउनु पर्दछ। जो चढाएको कुरा हामी फिर्ता लिँदैनौँ, उहाँको लागि दिइसकेको छ, उहाँको प्रयोजनको लागि, उहाँको प्रयोगको लागि, उहाँको महिमाको लागि, उहाँको महिमाको लागि मेरो दिमाग दिएको छु, उहाँको महिमाको लागि मेरो स्वर दिएको छु, उहाँको महिमाको लागि मेरो कलेजो दिएको छु, उहाँको महिमाको लागि मेरो फोक्सो दिएको छु, उहाँको महिमाको लागि मेरो मुटु दिएको छु, उहाँको महिमाको लागि मेरो शरीर दिएको छु भने मात्रै त्यो व्यक्तिले हालेलुया भन्न सक्छ, नत्र भने भन्न सक्दैन। नत्र भने येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन भन्दा भन्दै अनि त्यसपछि आएर त्यो गीत गाइसकेपछि त्यो ठ्याक्क ल्याएर के भनेदेखि के भन्छ गर्लफ्रेन्डसँग भागेको जस्तै हो। येशूको पछि म हिँड्न लागेँ, फर्कदिन फर्कदिन, गर्लफ्रेन्डसँग भागेछ, अर्को हप्तादेखि चर्चमा छैन, गीत चाहिँ मस्तसँग येशूको पछि म हिँड्न लागेँ, फर्कदिन फर्कदिन भन्दै भागेर गएछ गर्लफ्रेन्डसँग, भोलिदेखि अर्को हप्तादेखि चर्चमै आएन। त्यस्तो पनि गीत हुन्छ। त्यसकारण प्रियजनहरू, परमेश्वरले हामीलाई के भन्नुभएको छ? प्रेम गर जसरी म तिमीहरूलाई प्रेम गर्छु। अर्थात् परमेश्वरले भन्नुभएको छ प्रेम, तिमीहरू पवित्र हौ जसरी म पवित्र छु। अर्थात् परमेश्वरले आफ्नो पवित्रता हामीलाई पनि प्रयोग गर्न दिनुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले का ती दुई प्रकारका गुणहरूको बारेमा हामीले यसभन्दा अगाडि बुझिसकेका छौँ भनेर यसले भनेको छ। अब हामीले गुणहरू मात्र बुझ्यौँ भने हामीले परमेश्वरलाई ठिकसँग बुझ्न सक्दैनौँ भन्ने कुराहरू बुझ्नु पर्यो। अब अलि एक स्टेप माथि चढ्दैछौँ है प्रियजनहरू। परमेश्वरका 20 देखि 30 वटा गुणहरूको बारेमा हामीले योभन्दा अगाडि बुझिसकेका छौँ। यहाँनिर के भन्दैछ लेखकले भने ती सबै गुणहरूको बारेमा बुझ्दैमा परमेश्वरलाई ठिकसँग मैले बुझेको छु भनेर भन्न सक्ने स्थिति बन्न सक्दैन। किन? किनभने हामीले यो कहिल्यै बुझ्ने छैनौँ कि परमेश्वर उहाँको अस्तित्वमा नै सदैव एकभन्दा अधिक व्यक्तिको रूपमा विद्यमान हुनुभएको छ। वास्तवमा परमेश्वर तीन व्यक्तिको रूपमा अस्तित्वमान हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु नै पर्छ। यद्यपि उहाँ एउटै परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त कस्तो छ, हाम्रा परमेश्वर एकभन्दा बढी व्यक्तित्वमा हुनुहुन्छ, तर पनि उहाँ एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। फेरि पनि म दोहोऱ्याउँदछु, परमेश्वर तीन व्यक्तिहरूको रूपमा अस्तित्ववान रहनुहुन्छ, तथापि उहाँ एउटै परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरका गुणहरूको अध्ययन सम्बन्धी हामीले विचार गर्दाखेरि त्रिएकत्वको धर्म सिद्धान्तलाई स्मरण गर्नु आवश्यक हुन्छ। प्रियजनहरू, हामीले परमेश्वरलाई अनन्त, सर्वव्यापी, सर्वशक्तिमान आदिका रूपमा सोच्दा यी गुणहरू भएका व्यक्ति पिता, पुत्र, पवित्र पिता, पुत्र, परमेश्वर मात्र हुनुहुन्छ भनी सोच्ने झुकाव हामीमा हुन सक्छ। तर त्रिएकत्व सम्बन्धी बाइबलीय शिक्षाले के बताउँछ भने हामीलाई यो बताउँछ कि परमेश्वरका ती सबै गुणहरू त्रिएकत्वका सबै व्यक्तित्वहरूमा पनि छन्, किनभने त्रिएकत्वका बाहेक व्यक्ति पूर्ण व्यक्तिमा परमेश्वर हुनुहुन्छ। अब हेर्नुहोस् है, यहाँनिर तपाईँको दिमाग घुम्ला। म अझै अलिकति सजिलोसँग पाराले भन्छु। एउटा म पूर्व जन्ममा हुँदाखेरि एउटा ज्योतिषीले भन्थ्यो तेरा हातमा 10वटा चक्र छन्। प्रियजनहरू, मेरो हातमा कतिवटा चक्र छन्? 10वटा चक्र छन्। पक्का 10वटा चक्र छन्, तपाईँको हातमा छैनन्। यो कुरो मलाई थाहा भइसक्यो। त मेरो हातमा 10वटा चक्र छन्, तपाईँको हातमा छैनन्। तर तपाईँको हातमा जे छन् चक्र अथवा शङ्ख जे छन्, तपाईँको औँलाको छाप मेरो औँलाको छापसँग कदापि पनि मिल्दैन। हालाकि त्यो औँलामा दुई प्रकारका छाप मात्रै छन्, कि शङ्ख छ कि चक्र छ। तर तपाईँको शङ्ख मेरो शङ्खसँग मिल्दैन, तपाईँको चक्र मेरो चक्रसँग, मेरो त चक्रै छैन, चक्रै नभएको मान्छे म हुँ। प्रियजन, तपाईँको शङ्ख मेरो शङ्खसँग मिल्दैन, तपाईँको चक्र मेरो चक्रसँग मिल्दैन, तपाईँको शङ्ख अर्को व्यक्तिको शङ्खसँग मिल्दैन, कोहीसँग पनि मिल्दैन।
कोही संसारमा कोही पनि व्यक्ति, त्यही कारण त हामी अफिसमा जाँदा ल्याप्चे लगाउँछौँ। ल्याप्चे लगाउनु भनेको मतलब अहिलेसम्म जति मान्छे जन्मे, अब जति मान्छे जन्मिनेवाला छन् ती कुनै पनि मान्छेको हातको औँलाको चक्र अथवा शङ्ख अथवा छाप कसैसँग मिल्नेवाला छैन। अहिले हाम्रो संसारमा 7 खर्ब मानिसहरू छन्। 7 खर्ब मानिसहरू छन् भनेपछि योभन्दा अगाडि नै 20 खर्ब मानिस मरिसके होला, 50 खर्ब मानिस मरिसके होला। अब योभन्दा उता चाहिँ धेरै मर्दैनन्, अब 10 खर्ब जति मर्छन् होला, किनभने प्रभु येशू आउने बेला भइसकेको छ, हतार भइसकेको छ। प्रियजनहरू, अब हामीले विचार गरौँ, ती योभन्दा अगाडि 20 खर्ब 50 खर्ब जति भए पनि, जति खर्ब मानिसहरू भए तापनि त्यति प्रकारको, त्यति खर्ब बराबरको अम्लाको छाप हुन्छ। हेर्नुहोस् त, यसको मतलब के हो? त्यो कसले गरेको? तपाईँको बुवाले नि होइन, आमाले पनि होइन, परमेश्वरले। त्यसले के भनेको भनेदेखि जतिसुकै मान्छे जन्मियोस् त्यो एउटै हुँदै हुँदैन, एउटै हुँदै हुँदैन। जुम्लिया त एउटै हुँदैन, नजुम्लिया त के, कोही एउटै। यति मोखडा हेर्नुहोस् है त, तपाईँले बाटोमा हिँड्दाखेरि एक ठाउँमा कुनामा बसेर अथवा एकान्तमा बसेर मान्छेको अनुहार हेर्नुहोस्, अनि ऊ मान्छेको पनि कान त यहीँ छ, नाक त यहीँ छ, आँखा त यहीँ छ, टाउको त यहीँ छ, मुख त यहीँ छ, सबै कुरा त्यहीँ छ। तर हेर्नुहोस् त, निहालेर कसैको पनि कसैसँग मिल्दैन। अचम्म लाग्छ मलाई, परमेश्वर कति ठुलो साइन्टिस्ट हौ, कस्तो साह्रो डिजाइन गरेको, आम्मामा यस्तो साह्रो डिजाइन गर्ने को होला? प्रियजनहरू, मैले भन्न खोजेको कुरा के हो भने गाँठी कुरा यता छ, कता छ त भन्दा, तर त्यहाँ यदि तपाईँको र मेरो अम्लाको छाप पनि एउटै हुने हो, नाक पनि एउटै हुने हो, टाउको पनि एउटै हुने हो, कान पनि एउटै हुने हो, बोली पनि एउटै हुने हो, भित्र शरीरको सम्पूर्ण कुराहरू सबै एउटै हुने हो, सम्पूर्ण कुरा एउटै हुने हो भने के हो त्यो? तपाईँ र म एउटै हो। सम्भव छ? नो, सम्भव छैन। तर त्यहाँ काहीँ न काहीँ सम्भव छ। त्यो सम्भव भयो भने चाहिँ के हुन्छ? त्यो त युनिक हो, अचम्म हो, शक्तिशाली कुरा हो। त्यो चाहिँ कहाँ छ त अब? त्यो एकता हो। त्यो कहाँ छ त भन्दा कहीँ छैन, मात्र पिता, पुत्र, पवित्र आत्मामा छ, अरू कहीँ पनि छैन। त्यसकारण म इक्वल टु म भनेको जस्तै त्यो हो प्रियजन। अर्थात् जे पितासँग छ सम्पूर्ण कुरा पुत्रसँग छ, जे पुत्रसँग छ सम्पूर्ण कुरा पवित्र आत्मासँग छ। तर पनि उहाँहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। हो, त्यसैलाई नै भन्छ त्रिएकत्व। प्रियजनहरू, त्रि-एक परमेश्वर हामी त्यसरी भन्न सक्दछौँ। यसकारण पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर पनि अनन्त, सर्वव्यापी, सर्वशक्तिमान, असीम रूपले, असीम भनेको नाप्नै नसकिने रूपले उहाँ बुद्धिमान, असीम रूपले प्रेमिलो, असीम रूपले सर्वज्ञ, असीम रूपले सर्वव्यापी आदि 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 हुनुहुन्छ। त्रिएकत्व सम्बन्धी सिद्धान्त हामी क्रिस्चियन धर्मको एउटा अति महत्त्वपूर्ण सिद्धान्त हो, अति महत्त्वपूर्ण। फेरि पनि मैले दोहोऱ्याएँ, अति महत्त्वपूर्ण सिद्धान्त हो। हामीले चाहिँ के भने परमेश्वर खोजी गर्ने कारणहरूको मुटुमा स्थित प्रश्न के हुन्छ भनेदेखि परमेश्वर आफैमा चाहिँ कस्तो हुनुहुन्छ, त्यो बारेमा त्रिएकत्व सम्बन्धी बाइबलका शिक्षाहरूको अध्ययनले हामीलाई एकदमै गहन किसिमको अन्तर्दृष्टि दिँदछ कि उहाँ कस्तो हुनुहुन्छ भनेर बाइबलले हामीलाई बताउँदछ। त्यही कुराहरू राम्रोसँग व्याख्या गरिएको यो सिस्टमेटिक थियोलोजीले हामीलाई बाइबलमा भएको त्रि-एक परमेश्वर बुझ्नलाई सहायता गर्दछ। उहाँ हामी यो सिक्दछौँ कि परमेश्वर स्वयंमा, उहाँको अस्तित्वमा नै परमेश्वर पिता, पुत्र र पवित्र आत्माको रूपमा विद्यमान हुनुहुन्छ, तथापि उहाँ एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया। कति अचम्मको हुनुहुन्छ हाम्रो परमेश्वर। अब हामीले हेरौँ त के धर्मशास्त्रीय आधार के त यसको व्याख्याको धर्मशास्त्रीय आधार पनि त चाहिन्छ नि। किनभने मैले के भन्ने गरेको छु भनेदेखि एउटा सूत्र तपाईँलाई दिने गरेको छु। के छ त्यो? Bible explains Bible, nobody can explain Bible. अथवा बाइबलले बाइबललाई नै व्याख्या गर्छ, कसैले पनि बाइबललाई व्याख्या गर्न सक्दैन। यो सिस्टमेटिक थियोलोजीले सम्पूर्ण कुराहरू सिस्टम अनुसार व्याख्या गरेको छ, बिब्लिकल्ली बाइबल अनुसार। त्यसकारण धर्मशास्त्र अनुसार व्याख्या गर्नु पर्दछ। प्रियजनहरू, त्रिएक परमेश्वर भनेको के हो, उहाँको भूमिका के हो, उहाँले के गर्नुहुन्छ, के गर्नुहुन्न, को हो, के हो भन्ने कुराहरू धर्मशास्त्र अनुसारले व्याख्या गर्नु हाम्रो कर्तव्य हुन्छ। त्रिएकत्व सम्बन्धी सिद्धान्तलाई हामी यहाँ केही प्रकारले परिभाषित गर्न सक्दछौँ। यहाँ केही परिभाषाहरू दिएको छ।
त्यसबाट हामी परिभाषित गर्न सक्दछौँ। परमेश्वर सदा सर्वदा तीन व्यक्तित्वका रूपमा अस्तित्ववान हुनुहुन्छ, जस्तो पिता, पुत्र, पवित्र आत्मा। अनि हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर नै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। हालेलुया। यसको मतलब के हो? तपाईँले यसलाई कण्ठ गर्नुहोस्, सिकाउनुहोस्, आफ्नो मण्डलीमा सिकाउनुहोस् प्रियजनहरू। जसरी पिता, पुत्र, पवित्र आत्माको बीचमा कुनै भेदभाव छैन, त्यस्तै मण्डलीका मानिसहरूको बीचमा पनि कुनै पनि भेदभाव हुन हुँदैन। न त जातले, न त कर्मले, न त वचनले, न त कुनै चिजले, न त बसेको ठाउँले, न त शिक्षाले, कुनै पनि चिजले, न त सम्पत्तिले, कुनै पनि चिजले, कुनै पनि तरिकामा भेदभाव गर्न हुन्न भनेर चर्चमा हामीले सिकाउनु पर्दछ। किनभने हामी भेदभाव रहित परमेश्वरलाई हामी विश्वास गर्दछौँ। किनभने पिताको जो हुनुहुन्छ पुत्र हुनुहुन्छ, पुत्र जो हुनुहुन्छ पवित्र आत्मा हुनुहुन्छ, उहाँहरू बराबर हुनुहुन्छ, तर काम चाहिँ उहाँको भूमिका चाहिँ फरक छ। जस्तो कि उदाहरणको लागि चर्चमा पास्टर हुनुहुन्छ, पास्टरको काम फरक छ, तर अनि त्यसपछि आएर ड्रम बजाउने मान्छे छ, उसको काम फरक छ, तर चाहिँ तिनीहरू बराबर हुन्। त्यस कारणले गर्दाखेरि जति पनि मानिसहरू सुन्ने, वचन सुन्ने मानिसहरू छन्, उनीहरूले पनि वचन सुनेर अरूलाई सुसमाचार सुनाउन जान्छन्, उनीहरू पनि बराबर छन्, तर उनीहरूले फरक काम गर्छन्। त के गर्छन् त? सुसमाचार सुनाउँछन्। प्रियजन, त्यसैले हामीले बुझ्नुपर्छ के त भन्दाखेरि पिता, पुत्र, पवित्र आत्मा एउटै परमेश्वर हो, एउटै परमेश्वर। जस्तो उदाहरणको लागि तपाईँ कसैको छोरा होला, तपाईँ कसैको बुवा होला, तपाईँ कसैको भाइ होला, हो त तपाईँ एउटै नै। तपाईँले दाजुसँग छुट्टै व्यवहार गर्नुहुन्छ, बुवासँग छुट्टै व्यवहार गर्नुहुन्छ, छोरासँग छुट्टै व्यवहार गर्नुहुन्छ। भनेको जस्तै परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि पिताले छुट्टै व्यवहार गर्नुहुन्छ, हालाकि उहाँ परमेश्वर हो। पुत्रले छुट्टै भूमिका गर्नुहुन्छ, हालाकि उहाँ त्यही परमेश्वर हो। पवित्र आत्माले छुट्टै भूमिका गर्नुहुन्छ, हालाकि उहाँ त्यही परमेश्वर हो। हालेलुया। त्यसैले हामी हेर्छौँ त त्रिएकत्व सम्बन्धी धर्म सिद्धान्त के छ त? The doctrine of Trinity भनेर भन्दछ। यो चाहिँ धर्मशास्त्रमा क्रमिक रूपमा प्रोग्रेसिभली प्रकट गरिएको छ। क्रमिक रूपमा धर्मशास्त्रमा यानि कि बाइबलमा के गरिएको छ भने त्रिएकत्व सम्बन्धी अर्थात् धर्म सिद्धान्त सम्बन्धी अथवा त्रिएकत्वको सिद्धान्तसँग सम्बन्धित कुराहरू बाइबलमा के गरिएको छ, क्रमिक रूपमा प्रकट गरिएको छ। त्यसलाई प्रोग्रेसिभली भनेर भन्दछ, त्यो चाहिँ प्रोग्रेसिभली इन्क्लुडेड भनेर भन्दछ। प्रियजन, त्यो चाहिँ धर्मशास्त्र बाइबलमा प्रयोग भएको छ। तपाईँले हेर्नुहुन्छ भने उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले हेर्नुहुन्छ भने पिता, पुत्र, पवित्र आत्माको भूमिका तपाईँ देख्न सक्नुहुन्छ। त्यसैले पुरानो नियममा, पुरानो करारमा आंशिक रूपमा भए तापनि, पार्सियल भनौँ न, आंशिक रूपमा भए पनि प्रकटीकरण गरिएको छ। त्रिएकत्व शब्द बाइबलमा कहिल्यै पनि पाइँदैन। कतिजनाले च्यालेन्ज गर्छन्, त्रिएकत्व भन्ने शब्द बाइबलमा छ भने म क्रिस्चियन हुन्छु, देखाऊ। छैन, तर विभिन्न ठाउँमा फरक फरक ठाउँमा लेखिएको छ त्रिएकत्वको कुरा। प्रियजनहरू, हामीले अब त्यसलाई खोज्नु पर्दछ, किनभने यस शब्दले प्रतिनिधित्व गरेको जुन अवधारणा छ, त्यो अवधारणा बाइबलमा धेरै ठाउँहरूमा सिकाइएको छ। पिता, पुत्र, पवित्र आत्माको कुरा बाइबलमा पटक पटक गरिएको छ। त्यसैले त मानिसहरूले त्यसलाई एउटै शब्दमा भने त्रि-एक परमेश्वर भनेपछि तिनटा एक एउटै भएको परमेश्वर। त्यस कारणले गर्दाखेरि त्रि भनेको त्रि एकता, त्रि भनेको तिनटा, एकता भनेको एकत्व, तिनटा एक भएको परमेश्वर अथवा तिनटा एउटा परमेश्वर कस्तो छ, अर्को पनि त्यस्तै छ, अर्को त्यस्तै छ, तर उनीहरूको काम चाहिँ फरक फरक छ। प्रियजनहरू, कुनै मानिस कस्तो छ भनेदेखि जुम्ल्या मानिस हेर्दाखेरि एकदमै उस्तै छ है, हेर्नुहोस् है, तर ठ्याक्कै उस्तै त हुँदैन, तैपनि त्यहाँनिर अलिकति हेरौँ उस्तै छ भनी ठानौँ। जुम्ल्या मानिस दुईजना मानिस ठ्याक्कै उस्तै छन्, तर दुइटैको तपाईँ विचार गर्नुहोस् त, दुइटैको भूमिका घरमा फरक फरक हुन्छ, एउटै हुँदैन। दुईटाले खाने तरिका छुट्टै हुन्छ, दुईटाले बोल्ने तरिका छुट्टै हुन्छ, दुईटाले पढ्ने तरिका छुट्टै हुन्छ, आदि इत्यादि छुट्टै छुट्टै हुन्छ, तर उनी हेर्दा एउटै देखिन्छन्। तर त्योभन्दा पनि सठिक प्रकारले हामीले हेर्ने हो भने परमेश्वर तीनवटा भूमिकामा हुनुहुन्छ, तर उहाँ एउटै हुनुहुन्छ। त्यसैले यो तीन व्यक्तित्वहरू हुनुहुन्छ परमेश्वर भन्ने कुराहरू हामीले अझ स्पष्टसँग बुझ्नु पर्दछ। प्रियजनहरू, यो धर्मशास्त्रको शिक्षालाई सारांशित रूपमा प्रयोग गरे, सारांश गरेर प्रयोग गरेको शब्द हो त्रि-एक परमेश्वर भन्ने। त्रि-एक परमेश्वर झुटा शिक्षालाई झुटा शिक्षा हो कि होइन भनेर पत्ता लगाउने सूत्र त्रि-एक परमेश्वर। मण्डलीमा एकता कायम गर्ने सूत्र त्रि-एक परमेश्वर।
घरमा एकता कायम गर्ने सूत्र त्रिएक परमेश्वर। कुनै पनि समस्या नभइकन परमेश्वरको सेवा गर्ने मन भएको फर्मुला सूत्र त्रिएक परमेश्वर। किन त्रिएक परमेश्वर जस्तो हामी के त्रिएक परमेश्वर कुनै पनि प्रकारको भेदभाव छैन, त्यस्तै हामी पनि जिउनु पर्छ भनेर उत्साह दिने सूत्र त्रिएक परमेश्वर। प्रियजनहरू, तर कहिलेकाहीँ मानिसहरूले के सोध्छन् कि त्रिएक परमेश्वर सम्बन्धी धर्म सिद्धान्त जुन छ नयाँ करारमा मात्र पाइन्छ भनेर भन्छन्। धेरै मानिसहरूले भन्छन् त्रिएक परमेश्वर अथवा पिता पुत्र पवित्र आत्मासँग सम्बन्धित कुराहरू नयाँ करारमा मात्रै छ, पुरानो करारमा छैन भनेर कतिपयले भन्छन्। त्यो एक तरहले हेर्ने हो भने उनीहरूको आफ्नो ज्ञानको मात्राबाट हेर्ने हो भने उनीहरू ठिकै होलान्, तर बाइबलीय दृष्टिकोणबाट हेर्ने हो भने उनीहरू गलत छन्। प्रियजनहरू, त्यसैले गर्दा त्रिएकत्व सम्बन्धी धर्म सिद्धान्त नयाँ करार मात्र पाइने होइन, पुरानो करारमा पनि पाइन्छ। यदि परमेश्वर अनन्तकालदेखि तीन व्यक्तित्वको रूपमा विद्यमान रही आउनुभएको छ भने पुरानो करारमा यसबारे कुनै न कुनै सङ्केत नपाउनु आश्चर्यजनक हुनेछ। मानौ कि उदाहरणको लागि नयाँ करारमा मात्रै त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको कुरा लेखिएको छ, पुरानो नियममा छैन भने हामी भन्न सक्छौँ बिच बिचमा आएर को कसरी पिता पुत्र पवित्र आत्मा, पुत्र र पवित्र आत्मा बिच बिचमा आएर कसरी घुसे? बिचमा घुसेको परमेश्वर अरे के? बिचमा घुसेको परमेश्वर कहिलेदेखि घुसे? नयाँ करार सुरु गरेपछि ठ्याक्क पुत्र र पवित्र आत्मा स्वाट्ट घुसे अनि पितालाई हराइदिए। कतिपय मानिसहरूले त्यसो भन्छन् प्रियजनहरू, कसरी घुसे तिनीहरू? अब हेर्नुहोस् है, के छ भनेदेखि अस्तित्वमा हुनुहुने जो परमेश्वर हुनुहुन्छ, त्रिएकसँग सम्बन्धित धर्म सिद्धान्त जो छ स्पष्ट रूपले नपाइए तापनि पुरानो नियममा यहाँका अनेक खण्डले, हरेक खण्ड होइन, अनेक खण्डहरूले परमेश्वर एकभन्दा धेरै व्यक्तिहरूका रूपमा अस्तित्ववान हुनुहुन्छ भन्ने सुझाव दिन्छन् वा सङ्केत पनि गरेका छन्। के भरे फेरि भन्छु, परमेश्वर धेरै व्यक्तित्वमा, यहाँनिर लेखिएको छ व्यक्तिहरूमा, तर वास्तवमा भन्ने हो भने व्यक्तिहरूमा होइन, व्यक्तित्वमा। परमेश्वर, हाम्रा परमेश्वर धेरै व्यक्तित्वमा हुनुहुन्छ, अस्तित्ववान हुनुहुन्छ, तर उहाँ एउटै हुनुहुन्छ। यही कुरा उदाहरणको लागि तपाईँ हामी हेरौँ न, उत्पत्ति 1:26 हामी हेरौँ पुरानो नियममा। उत्पत्तिमा के भन्छ? 1:26 के भन्छ? तपाईँले बाइबल पल्टाउनुहोस् र परमेश्वरले के भन्नुभयो तपाईँले हेर्नुहोस्। ओके, बाइबल पल्टाउँदै गर्दा म एक चुस्की पानी पिइहालौँ। अब हामी फेरि हेरौँ, पल्टाउनु होला। उत्पत्ति 1:26 के भनेको छ भने मानिसलाई आफ्नै हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। यहाँनिर विचार गर्नुहोस् न, हाम्रै भनेको के हो? तपाईँलाई झुटा शिक्षाहरूले अथवा अरू मानिसहरूले पनि कतिपटक यो प्रश्न सोधेका होलान्, तपाईँले जवाब दिन सकेको छैन होला। आज तपाईँलाई त्यो जवाब के हो त्यो म बताउन चाहन्छु। यहाँ भनिएको कुरा के छ? हामी मानिसलाई हाम्रै स्वरूपमा, आफ्नै स्वरूपमा अथवा आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। अब यसको बारेमा म बताउँछु है त। यहाँ त्रिएक परमेश्वर छ कि छैन? यहाँनिर बहुवचनको रूपमा क्रियालाई प्रयोग गरेको छ, बनाऊ, हामी। बहुवचन सर्वनाम प्रयोग गरेको छ, हाम्रो, आफ्नै, हाम्रै, यसरी प्रयोग गरेको छ। यसको अर्थ के हो? बनाऊ भन्दा बहुवचन, हाम्रो अथवा आफ्नै हाम्रो भनेपछि बहुवचन प्रयोग गरेको छ। यसको मतलब हाम्रो परमेश्वर के दुईभन्दा बढी रहेछ? होइन। कतिले उक्त क्रिया र बहुवचन राजसत्ता व्यक्त गर्दा प्रयोग गरिने बहुवचनहरू हुन् भनेर भन्दछन्। फेरि पनि भन्छु, राजसत्ताले व्यक्त गर्दा प्रयोग गरिने बहुवचनका शब्दहरू, जस्तो राजाले प्रयोग गर्ने बोलीको रूपमा कसरी राजाले प्रयोग कसरी गर्दछन् त? उदाहरणार्थ, हामी तिम्रो निवेदन पुरा गरिदिन प्रसन्न छौँ। मानिलिउँ कि उदाहरणको लागि तपाईँले राजालाई कुनै निवेदन दिनुभयो भनेदेखि राजाले के भन्छन्? हामी तिम्रो निवेदन पुरा गरिदिन प्रसन्न हुनेछौँ अथवा हामी तिमीलाई यो गर्न अनुमति दिँदछौँ भनेर चाहिँ के भन्ने गरेको छ राजसत्ताले। सत्तामा रहने व्यक्तिले त्यसो भन्ने गरेको छ। अथवा ठुलो पावर लिएर बसेको मान्छेले के भन्छ? हामी भन्ने शब्द प्रयोग गर्छ, हामी भन्ने शब्द प्रयोग गर्छ। हो, त्यस्तै हो भनेर चाहिँ यहाँ चाहिँ भनिएको छ।
तर पुरानो करारको हिब्रू भाषामा कुनै राजाले यस्तो राजसत्ताको बहुवचन प्रयोग गर्दै आफ्नै बारेमा बहुवचनात्मक क्रिया वा बहुवचनात्मक सर्वनामहरू प्रयोग गरेको कुनै उदाहरण छैन। अथवा के भन्न खोजेको कुरा के भने हिब्रूको समयमा हिब्रू भाषामा चाहिँ कुनै राजाले त्यस्तो उदाहरण छैन कि हामी भनेर बहुवचनमा बोलेको कुराहरू उदाहरणै छैन। यसकारण राजाहरूले यसरी बोल्थे भन्ने कुरा समर्थन गर्ने कुनै प्रमाण छैन। त्यसकारण जसले राजसत्ताले बोलेको जस्तो बोलेको छ भनेर भन्ने कुराको प्रमाण छैन, त्यो चाहिँ होइन भनेर भनियो, त्यो अनुसार होइन भनेर भन्यो। अर्को पनि एउटा चाहिँ के भनेदेखि मानिसहरूको तर्क छ। मानिसहरूको तर्क अर्को के छ भनेदेखि के तर्क छ कि परमेश्वर उहाँ स्वर्गदूतहरूसँग बोलिरहनु भएको छ, हामी हाम्रै आफ्नै स्वरूप भन्दै गर्दाखेरि परमेश्वर स्वर्गदूतहरूसँग बोलिरहनु भएको छ भनेर कतिपय मानिसले भन्छन्। तर मानिसहरूको सिर्जनामा स्वर्गदूतले भाग लिए त कहिले लिएनन्। त्यसकारण परमेश्वरले हामी भनेर स्वर्गदूतलाई भन्नुपर्ने केही कारण थियो? थिएन, किनभने उनीहरू मानिस बनाउने कुरामा कहिले पनि भाग लिएका भनेर बाइबलमा कतै पनि पाइँदैन। न त मानिसहरू स्वर्गदूतको प्रतिरूप अथवा स्वर्गदूत जस्तो सृष्टि गरिएका हुन्, यो पनि होइन, त्यो पनि होइन प्रियजन। मानिसहरूलाई स्वर्गदूत जस्तो बनाएको पनि होइन, मानिसहरूलाई परमेश्वर र स्वर्गदूत जस्तो मिसावट गरेर बनाएको पनि होइन। उसो भएदेखि परमेश्वरले मानिस बनाउने बेलामा हामी हाम्रै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ भनेर कोसँग चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो त? परमेश्वर स्वर्गदूतसँग कुरा गरेको पनि होइन, त्यो तर्कले पनि मिल्दैन। राजसत्ताले बोलेको जस्तो बोल्नु भएको भनेर भनिएको छ, त्यो तर्क पनि होइन रहेछ। किनभने हिब्रू राजाहरूले कहिल्यै पनि आफूले गर्ने काममा बहुवचनबाट कहिल्यै पनि बोलेनन्। त सर्वोत्तम व्याख्या चाहिँ के हुन्छ त अब उसो भएदेखि के चाहिँ हो त सही? कि उत्पत्तिको पहिलो अध्यायमा नै परमेश्वर स्वयंमा अनेक व्यक्तिहरू हुनुभएको सङ्केत हामीले पाउँदछौँ। उत्पत्तिको पहिलो अध्यायमा नै हेर्नुहोस्, परमेश्वरमा व्यक्तित्व, विभिन्न व्यक्तित्व भएको सङ्केत दिँदछ। कतिजना व्यक्ति थिए सो हामीलाई बताइएको छैन। अनि त्रिएकत्व सम्बन्धी पूर्ण धर्म सिद्धान्तमा पुग्ने हामीसित केही साधन छैन। अर्थात् त्रिएकत्व ठ्याक्कै कस्तो हो त भन्ने कुराको व्याख्या गर्न अहिलेसम्म संसारमा कुनै पनि थियोलोजनले सकेको छैन, ठ्याक्कै यही नै हो भनेर। तर यति कुरा चाहिँ जानिसकेको अवस्था छ कि परमेश्वर चाहिँ के हुनुहुन्छ, एउटै हुनुहुन्छ तर तीनटा व्यक्तित्वमा हुनुहुन्छ भन्ने कुरा चाहिँ निश्चित रूपमा भइसकेको छ। त्यसकारण परमेश्वर बहु परमेश्वर होइन, परमेश्वर दुई वा तीन परमेश्वर होइन, परमेश्वर एउटै हुनुहुन्छ। उहाँ चाहिँ तीनवटा भूमिकामा हुनुहुन्छ, तीनवटा व्यक्तित्वमा हुनुहुन्छ, तीनवटा जिम्मेवारीमा हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्दछ। ओके, कतिजना व्यक्तिहरू थिए सो हामीलाई बताइएको छैन, म भन्दै थिएँ। अनि त्रिएकत्व सम्बन्धी पूर्ण धर्म सिद्धान्तमा पुग्ने हामीसँग केही ज्ञान छैन र एकभन्दा धेरै व्यक्तिहरू संलग्न थिए भन्ने कुराहरू पनि इङ्कित गरिएको छ। त्यस कारणले गर्दाखेरि हामीहरूले बाइबलका अरू खण्डहरूमा भनिएको कुराको आधारमा त्रिएक परमेश्वर भनेर भनेका हौँ। यही कुरालाई हेर्नुहोस् है, यही कुरालाई उत्पत्ति 3:22 पनि हामी हेरौँ भने मानिस हामी जस्तै अलग र खराबको ज्ञान जान्ने भएको छ भनेर छ। फेरि हामी जस्तै, को जस्तै? पिता जस्तै, स्वर्गदूत जस्तै, अनि त्यसपछि स्वर्गमा हुने चार आत्मिक प्राणी जस्तै? नो, होइन। उत्पत्ति 11:7 बारे हामीले हेऱ्यौँ भने आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ। को आओ भनेको को? को त त्यहाँ एकजनाभन्दा बढीजना हुनुपर्छ, को आओ भनेको? यशैया 6:8 बारे भन्न सकिन्छ कि म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? हेर्नुहोस् है, म कसलाई पठाउँ, हाम्रा निम्ति को जाने? प्रियजना, को हाम्रा भनेको को? पछिल्लो खण्डको एउटै वाक्यांशमा एक वचन र बहुवचनको मिश्रण प्रयोग गरिएको छ, त्यसमा ध्यान दिनुहोस् के भनिएको छ। यशैया 6:8 भनिएको छ म कसलाई पठाउँ एक वचन, हाम्रा निम्ति को जाने बहुवचन मिसाइएको छ। त्यहाँ म पनि छ, हाम्रा पनि प्रयोग गरिएको छ। प्रियजनहरू, हामीले धर्मशास्त्रको आधार यसरी लिइराखेका छौँ। प्रियजनहरू, यसबाहेक यस्ता खण्डहरू पनि छन् जसमा एउटा व्यक्तिलाई परमेश्वर वा परमेश्वर भनिएको छ अनि उहाँलाई परमेश्वर नै हुनुहुन्छ भनेर अर्को व्यक्तिभन्दा अलग देखाइएको पनि छ। जस्तो उदाहरणको लागि भजन सङ्ग्रह 45:6-7 हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 45:6-7 पल्टाउनुहोस् त एकचोटि, म एकचोटि पानी छ्वास पार्नुभयो।
हिजो अस्ति अलिक गुलियो खाइएछ क्या हो, अनि मुख अलिक सुक्दो रहेछ क्या हो। एनिवे, वचन बोल्ने बेलामा मुख सुक्न कहाँ पाउँछ। ओके, भेटिसक्नुभयो होला। भजन सङ्ग्रह 45:6-7 भजनकारकले के भनेका छन्? हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ। ओके, पल्टाउनुहोस्, हेर्नुहोस् है, त्यसपछि उता तपाईँ पढ्नुहोस्। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। उहाँ यो भजनले संसारका साँचो राजालाई वर्णन गर्नुभन्दा पनि अझ माथि उक्लेर ती राजालाई परमेश्वर भनेको कुराहरू हामी पाउँदछौँ। पद 6बाट हामी यो कुरा पाउँदछौँ, जसको सिंहासन सदा सर्वदा रहिरहन्छ भनेको छ। भजनकारकले के भन्छन्? परमेश्वर तपाईँका परमेश्वर, परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर भनेर चाहिँ पदको 7 पदमा भनिएको छ। यसर्थ दुई भिन्ना भिन्न व्यक्तिहरूलाई पनि उहाँ परमेश्वर अथवा हिब्रू शब्दमा भन्ने भने एउटा शब्द चलाएको छ, त्यो शब्दलाई के भन्छ? एलोहिम भन्दछ। त्यो भनेर भनिएको छ एलोहिम। अर्थात् यसर्थ दुई भिन्ना भिन्न व्यक्तिहरूलाई उहाँ परमेश्वर भनिएको छ। नयाँ करारमा हिब्रूका लेखकहरूले यस लेखांशलाई के गरेका छन् त भन्दा उद्धृत गरी यसलाई ख्रीष्टको निम्ति प्रयोग गरेका छन्। हिब्रूका लेखकहरूले एलोहिम भनेर यो शब्द कसलाई प्रयोग गरेका छन्? ख्रीष्टलाई पनि प्रयोग गरेका छन्। हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ भनेर हिब्रूको 1:8 भनेको छ। कसलाई? प्रियजन, यहाँ हेर्नुहोस् है, गहिरो कुरा यहाँ छ, एकदमै गहिरो कुरा। के गहिरो कुरा छ त भन्दाखेरि, के छ त भन्दा हिब्रू शब्दमा एलोहिम भनेर परमेश्वर भनिएको छ भनेदेखि हिब्रूका लेखकहरूले अथवा नयाँ करारको हिब्रू भनेको है, यो चाहिँ नयाँ करारको हिब्रूको लेखक यानि कि हिब्रूको 1:8 के भन्दछ त भन्दाखेरि प्रभु येशूलाई हे परमेश्वर भन्दछ। यसको मतलब के हो त भन्दाखेरि पुरानो परमेश्वर र नयाँ परमेश्वर एउटै रहेछ, बुझ्नु भएन? तर भूमिका मात्रै फरक हो। त्यसै गरेर प्रभु येशूले भन्नुभयो हे पिता भन्नुभयो। कसलाई भन्नुभयो? भूमिकालाई, व्यक्तित्वलाई, व्यक्तिलाई होइन, व्यक्तित्वलाई। प्रियजन, व्यक्तित्वलाई। जस्तो व्यक्तित्व र व्यक्तिमा के फरक छ? व्यक्ति भनेको एकजना व्यक्ति एउटै हुन्छ, म मै हुँ, म कहिल्यै चेन्ज हुन्न, सिद्धो, फिनिस। तर हेर्नुहोस् है, मैले चाहिँ कालो मोसो लगाएर तपाईँको दाममा आएँ भने कस्तो घिनलाग्दो व्यक्तित्व भएर आएको, म चाहिँ एकदम टिपटप भएर आएँ भने ओहो कस्तो हिरो जस्तो भएर आएको। अनि म चाहिँ के भने कपाल सपाल सबै लगाएर लामो लामो पारेर साडी चोलो लगाएर आयो भने भन्नुहुन्छ ओहो तपाईँको व्यक्तित्वको त महिलाको जस्तो व्यक्तित्व कस्तो साह्रो नसुहाएको। व्यक्तित्व भनेको के हो? फरक चिज हो। व्यक्ति भनेको एउटै हो। तथापि मैले कालो मोसो लगाए पनि, मैले सुटेड बुटेड भएर आए पनि, मैले कपाल लगाएर चाहिँ साडी चोलो गुन्यो चोलो लगाएर आए तापनि व्यक्ति त एउटै हो नि, व्यक्तित्व फरक भयो। अब हो, त्यस्तै कुरा यहाँ पनि गरिएको छ कि परमेश्वर एउटै हुनुहुन्छ, उहाँको व्यक्तित्व मात्रै फरक छ। म तपाईँकामा साडी चोलो लगाएर कपाल लगाएर आएँ भनेदेखि तपाईँले के विचार गर्नुहुन्छ भने मेरो भूमिका त्यहाँ फरक छ, महिलाको भूमिका गर्न आएको छु। मलाई चाहिँ के भनेदेखि म चाहिँ अनुहारमा कालो मसा लगाएर आएको छु भने यसको मतलब म शैतानको भूमिका गर्न आएको छु। अथवा म सुटेड पुटेड चट्ट परेर आएको छु भने हुनसक्छ म कुनै अथवा तपाईँको व्यक्तित्व तपाईँको प्रतिनिधित्व गर्न आएको छु, तपाईँहरू सबै हिरो जस्तो हुनुहुन्छ। प्रियजनहरू, त्यस कारणले गर्दा व्यक्ति र व्यक्तित्वमा फरक छ। यसै गरी भजन सङ्ग्रह 110:1 दाउदले के भन्छन् थाहा छ? ल हेर्नुहोस्, भजन सङ्ग्रह 110:1 दाउदले के भन्दछन् त भन्दाखेरि परमप्रभु मेरा गोठाला, परमप्रभु मेरा परमप्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुलाई तिम्रा खुट्टामा पाउदान तुल्याउँदिनँ। ल हेर्नुहोस् है, अब यहाँ परमप्रभुले मेरा परमप्रभुलाई भन्नुहुन्छ। हेर्नुहोस् है, अब त्यहाँ कस्तो एकदम सटिक शब्द चलाइएको छ। परमप्रभुले मेरा परमप्रभुलाई भन्नुहुन्छ कि तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुलाई तिम्रा खुट्टाका पाउदान तुल्याउँदिन। यसको मतलब के हो त भन्दाखेरि हाम्रा परमेश्वर र प्रभु येशू भनेको एउटै चिज रहेछ।
येशूले ठिक बुझ्नुहुन्छ, येशूले ठिक बुझ्नुहुन्छ कि दाउदले दुवै भिन्दै भिन्दै व्यक्तिहरूलाई प्रभु भनी सङ्केत गरिरहेका छन् भनेर मत्तीको 22:41-46 ले पनि बताउँछ। तर यदि दाउदको परमप्रभु परमेश्वर हुनुहुन्न भने को हुनुहुन्छ भनेर भनिएको छ। यहाँ भनिएको छ के त भन्दा, तर यदि दाउदको परमप्रभु परमेश्वर स्वयं हुनुहुन्न भने को हुनुहुन्छ? अनि कोही पूर्ण रूपले परमेश्वर हुनुहुन्न भने परमेश्वरलाई कसले मेरो दाहिने हातपट्टि बस भन्न सक्नुहुन्थ्यो? नयाँ करारको परिप्रेक्ष्यबाट हामीले हेऱ्यौँ भनेदेखि हामी यस पदलाई भावानुवाद गर्न सक्दछौँ, भाव अनुसारको व्याख्या गर्न सक्दछौँ। भनेको मतलब पिता परमेश्वरले पुत्र परमेश्वरलाई भन्नुभयो मेरो दाहिने हातपट्टि बस। तर त्रिएकत्वबारे नयाँ करारको शिक्षा बिना पनि यो स्पष्ट देखिन्छ कि एउटै परमेश्वरमा धेरै व्यक्तित्वहरू हुनुभएको तथ्यबारे दाउदले अवगत गराएका थिए। त्यो भनेका थिए एउटै परमेश्वर पिता परमेश्वरमा धेरै व्यक्तित्वहरू छन्, अर्थात् पिता पुत्र पवित्र आत्माको व्यक्तित्वभन्दा पनि बढी छन् भन्ने कुराहरू यहाँ देखिराखेको छ। तर पनि धेरै जसो बाइबलमा लेखिएको कुराहरूबाट हामीले हेर्ने हो भने धेरै जसो धेरै पटक ठाउँमा अनगन्ती ठाउँमा पिता पुत्र पवित्र आत्मालाई नै बढी हाइलाइट गरिएको छ एउटै परमेश्वरको रूपमा। प्रियजनहरू, त्यसैले गर्दाखेरि चाहिँ मत्ती 22:46 भनिएको जुन कुराहरू छ, कसैले पनि जवाफमा एक वचन बोल्न सकेन। त्यस दिनदेखि कसैलाई उहाँ कहाँ प्रश्न सोध्ने आँट भएन भनेर भनिएको छ। कसैलाई पनि, किनभने परमेश्वर र पिता परमेश्वर एउटै हुनुहुन्छ भन्दै गर्दा कसैले पनि त्यो कुरा काट्न सकेन। जबसम्म एउटै परमेश्वरमा व्यक्तिहरूको अनेकत्व स्वीकार गर्न तिनीहरू इच्छुक हुँदैनन् भने तबसम्म धर्मशास्त्रको अहिलेसम्मका यहुदी व्याख्याताहरूकामा भजन सङ्ग्रह 110:1 को सन्तोषजनक उत्तर कहिल्यै हुने छैन। अर्थात् के त भन्दाखेरि जबसम्म एउटै परमेश्वरमा, अर्थात् हामी जबसम्म एउटै परमेश्वरमा पिता पुत्र पवित्र आत्मा जस्ता व्यक्तित्व छन् भनेर जबसम्म हामी स्वीकार गर्न सक्दैनौँ तबसम्म हामी परमेश्वरमा पुग्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि आज हामी यति नै राखौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै भन्यो भने हाम्रा परमेश्वर जो त्रि-एक परमेश्वर हुनुहुन्छ, त्रि-एक परमेश्वर हुनुभएको कारणले गर्दाखेरि हामीले के विचार गर्नुपर्दछ त भन्दाखेरि परमेश्वरमा परमेश्वर शक्तिशाली मात्र हुनुहुन्न, तर हाम्रा परमेश्वर एउटै हुनुहुन्छ। म पहिला पहिला भन्ने गर्थेँ, मलाई सुसमाचार सुनाउन मोहन दाई आउनुभएको बेलामा भन्थे, तपाईँको के एउटै येशूले सबै कुरा गर्न सक्छ? मेरा त 33 कोटी देवताहरूले गर्न सक्ने, एउटाले कहाँ गर्न सक्छ हो? दाइले भन्दा ए नभनौँ क्या, मैले भनेर एक किसिमले नम्र भाषामा झगडा गाली पनि गर्दै थिएँ। तपाईँको एउटै परमेश्वर के चाहिँ गर्न सक्छ हो? 33 कोटी हो, 33 कोटी हामीसँग त एउटा परमेश्वर हुने मान्छेले त्यत्रो फुर्ती दिने, 33 कोटी हो हामी त। एउटाले नसके अर्काले लान्छ, अर्कोले नसके अर्काले लान्छ, एउटाले एउटा 33 कोटीको हातमा झङ्ल्याङ झुङलुङ झङ्ल्याङ झुङलुङ खेलाउँदा खेलाउँदै स्वर्गमा पुर्याउँछन् नि मलाई त। एउटाले त के गर्नु हो, जब दुईटा हात हुन्छ, यता खेलायो उता, उता खेलायो उता। 33 कोटीको त दुई दुईवटा हातमा खेलाउँदै खेलाउँदै माथि जाने हो भने त स्वर्ग त फ्याट्टै पुग्छ प्रियजनहरू। तर त्यो कुरा के भनेदेखि गलत कुराहरू मैले सोचिराखेको थिएँ, तर वास्तवमा चाहिँ के रहेछ भनेदेखि जति धेरै हात हुन्न, जति धेरै हात हुन्न प्रियजनहरू, एउटा चाहिँ के छ भनेदेखि भनाइ नै छ नि, एउटा के भनाइ छ भने गिटी कुट्ने मान्छेले गिटी कुटेको एउटा यत्रो यत्रो ढुङ्गालाई त गिटी ट्वाङ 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 10 चोटि हानेर टुक्रा टुक्रा बनाउँछ, ट्वाङ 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 हान्छ। तर ठुलो हमर भएको मान्छेले एउटा त्यो सानो ढुङ्गालाई ढ्वाङ्ग हान्यो भने एकैचोटिमा धुलो पिठो बनाउँछ कि बनाउँदैन? अर्थात् मानिलिउँ कि 10 किलो ढुङ्गालाई एक एक किलोको टुक्रा पारेर 10 जनालाई दिने हो भनेदेखि सानो सानो हमरले ल ढुङ्गालाई 10 धुलो पार त भन्यो भने दिनभरि लाग्छ 10 जनालाई। तर ठुलो हमर दिएको छ र 10 किलो ढुङ्गा एकै ठाउँमा राखिदिएको छ भनेदेखि त्यो 10 ठुलो हमरले झ्यामका झ्याम 5 चोटि हानेपछि धुलो पिठो रोटी खान नै तयार भएको आँटा जस्तै हुन्छ। ठिक त्यस्तै गरिकन ठिक त्यस्तै गरिकन तपाईँलाई जति धेरै परमेश्वरले त्यो गिटी कुटेको जस्तै हो, talk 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 पारेर। तर हाम्रा परमेश्वर ठुलो हमर ल्याएर के गर्नुहुन्छ, येमानको हमर ल्याएर त्यो 10 किलोको ढुङ्गामाथि ढ्वाङ हानेपछि छितिल पितिल एकै ढ्वाङमा। हाम्रा परमेश्वर त्यति शक्तिशाली हुनुहुन्छ। धेरै हात भएर के गर्नु, टक टके धेरै हात के गर्नु, एकैचोटि ढ्वाङ्ग पारिसकेपछि सबै धुलो पिठो। त्यसकारण हाम्रो परमेश्वर त्यति शक्तिशाली हुनुहुन्छ। त्यसकारण हामी हाम्रा परमेश्वरमा विश्वास गर्छौँ, किनभने उहाँ त्रि-एक परमेश्वर हुनुहुन्छ। हालेलुया। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वर सबका मालिक, तपाईँ परमेश्वर त्रि-एक परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद दिन्छु तपाईँलाई परमेश्वर पिता, धन्यवाद दिन्छु परमेश्वर। हामीलाई तपाईँ परमेश्वरले सुझाव दिनुहोस्, समझशक्ति दिनुहोस् परमेश्वर पिता, समझशक्ति दिनुहोस् कि तपाईँलाई ठिकसँग बुझ्न सकौँ, तपाईँलाई ठिकसँग चिन्न सकौँ, नजिकबाट चिन्न सकौँ, नजिकबाट चिन्न सकौँ, नजिकबाट बुझ्न सकौँ, नजिकबाट आराधना गर्न सकौँ, तपाईँभित्र पस्न सकौँ, तपाईँभित्र डुबुल्की मार्न सकौँ। येशू प्रभु, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। हाम्रो कोही छैन प्रभु तपाईँ बाहेक, तपाईँ मात्र हाम्रो सबका मालिक तपाईँ हुनुहुन्छ, सबका प्यारो तपाईँ हुनुहुन्छ, किनभने तपाईँ परमेश्वरले हामी सबलाई प्रेम गर्नुभएको छ। परमेश्वर पिता, आज जति पनि वचन सुनिरहनु भएको छ सबलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर, सम्पूर्ण बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आशिष मागिदिनको लागि हाम्रो मोहन दाई ठिक्क परेर बस्नुभएको छ। हुन्छ, म्युट खोलेर आशिष मागिदिनुहोस् सबको लागि। हुन्छ, यो समय मोहन दाईलाई।
जय मसीह। धन्यवाद हाम्रो कोष भाइलाई, मेरो प्यारो भाइ। God bless you. परमेश्वरले धेरै शक्ति दिउन्, पवित्र आत्माले ओतप्रोत हुन सकेको होस्, चाहेको भन्दा बढी, मागेको भन्दा बढी उहाँले दिनुहुन्छ। आउनुहोस्, हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवारसँग तपाईँ हुनुहोस्। येशू ख्रीष्टको नाममा आमेन।